तँ बाँदरलाई त नि। कस्तो छ यो?
हेलो गाइज, लास्सो फ्याफुल्ला। आज चाहिँ हामी दसैँको टिकाको दिन भोजपुरबाट घर जाँदैछौँ दसैँ मनाउनुको लागि। अनि हामीले चाहिँ हिजै जाने भन्ने कुरो थियो, अनि दसैँको अघिल्लो दिन लास्टमा भएन, गाडी भेटिएन। अनि त्यसपछि टिकाको दिन जाने भनेर बल्ल बल्ल गाडी भेटियो। अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ बहिनीहरू भान्जीहरूसँग। अनि थोरै थोरै भिडियो पनि लिऊँ भनेर अनि मैले चाहिँ फोन तेर्साइहालेँ। अनि रमाइलो पनि भयो गाडीमा एकदम बहिनीहरूसँग। अनि रमाइलो गर्दै मेरो छोरा चाहिँ सुतिरहेको छ, अनि र पनि हामी रमाइलो भनेपछि चाहिँ छोडेको छैन। अनि हामी चाहिँ जाँदैछौँ। हाम्रो घर मूल घर चाहिँ हेलाउँछ, सिमे भन्छ। अनि यता माथि के अरे यो सुन्तले बाखोर हुँदै जानुपर्छ, बाखोर चाहिँ पुग्नु पर्दैन, सुन्तलेबाटै जाने ठाउँ छ। अनि त्यताबाट जाँदै गरेको। अहिले चाहिँ हामी धापखर्क पुग्न लाग्यौँ। अनि त्यही हो गाइज, अनि अब म भिडियोहरू लाउँछु, तपाईँहरूले झर्को नमानी हेरिदिनु होला है गाइजहरू। अब यस्तै हो, गाउँघरमा दसैँको माहौल दह्रै लाग्दैछ। हामीलाई पनि लागेर हिँड्दैछौँ सबैजना गाउँ जाने मात्रै। अनि बाटोहरू चाहिँ एकदमै खतरा भइरहेको रहेछ, पानीहरू परेर। अब 2-3 दिन अगाडि चाहिँ कति धेरै पानी परेको थियो नि त। अनि यहाँ त यत्तिको ठिकै छ, अब उता उतै जाँदा जाँदै कस्तो कस्तो छ। पहिले पनि अब बाटोहरू कति धेरै अप्ठ्यारो अप्ठ्यारो थियो नि त, अनि त्यही भएर मलाई थाहा छ कहाँ कहाँ अप्ठ्यारो छ भनेर। हेर्दै गर्नुहोला, म देखाउने नै छु। अनि हामी चाहिँ धापखर्क नि पुग्यौँ अहिले। यो धापखर्क स्कुल हो। अनि कतिपय साथीहरूलाई त थाहा हुँदैन नि त, अब यो देखिराख्नुहुने यता हिँड्ने ओर्नेहरूलाई चाहिँ थाहा छ होला सायद भिडियोबाट हेर्दाखेरि कहाँ पुग्यो भनेर। अनि म घर पुग्दासम्मको भिडियो लाउने नै छु, तपाईँहरूले फुल भिडियो हेर्नुहोला। अनि मैले भनेको थिएँ नि, हाम्रो गाउँ जाने बाटो चाहिँ यस्तो छ। अनि यो बाटो त बनाउनु थालेको 3 वर्ष जति भइसक्यो पिच हुने भनेर, तर खोइ अहिलेसम्म भएको छैन, के हो र? अनि हामी चाहिँ यस्तो बाटोमा हिँड्नुपर्छ, के गर्नु, कहिले पिच हुन्छ र? अनि सरर जानु एकदमसँगले। अनि यस्तो राम्रो भ्यू छ, यस्तो राम्रो भ्यू कहाँ होला र, यस्तो त स्वर्गमै पुगे जस्तो लाग्यो। अनि यो जङ्गलहरूले चाहिँ कस्तो हेर्नै दिएन कि, यहाँ जङ्गल आएको गर्छ। अब गाडीमा हिँड्दाखेरि कता बाहिर बाहिर बनाए जस्तो भिडियो हुँदैन नि त। अब बाहिर घुम्नु जाँदा ओर्दा हिँड्दै गरेरको भिडियो जस्तो चाहिँ आएको छैन, र पनि थोरै थोरै देखाउने कोसिस चाहिँ गरेको छु मैले। अनि यहाँ मेरो छोरा निदायो, अनि उसको फुपूले बोकिरहेको छ। अनि जो जोहरू हुनुहुन्छ, हामी चाहिँ लास्ट सिटमा परेको थियौँ सबैजना एउटै ठाउँमा एउटै घरमा जाने जति चाहिँ। अनि त्यही पनि ठिकै छ भनेर हिँड्यौँ। अनि यो कस्तो राम्रो देखिएको बादलहरू। अनि के हाम्रोतिर यता त त्यस्तो साह्रो देखिँदैन नि त घरि, अब पानी आउँदा पनि पानी रहेर पनि, तर यहाँ चाहिँ कस्तो राम्रो देखिएको क्या, बसेर भिडियो बनाउनु जस्तो। त्यही पनि फोन के अरे गाडीबाटै भए पनि अलिअलि इच्छा पुरा भयो यतिको भिडियो खिचेर। अनि त्यही हो, अब बाहिर हिँड्दै बनाएको भिडियो जस्तो त हुँदैन, त्यही पनि ठिकै छ। अब जस्तो छ त्यस्तैमा रमाउनु पर्यो। अनि यहाँ बाटो चाहिँ यस्तै छ। अब बाटो यहाँबाट चाहिँ उँधो चाहिँ अलिक गाह्रो गाह्रै छ, त्यही हो। अनि बाटो त्यस्तै हो गाउँघर जाने। मेरो छोरा पनि उठिसक्यो। अनि अब झन् पानी पऱ्यो भने कति गाह्रो हुन्छ, फर्किने ऊ पनि हुँदैन। अब ल जानु त जसरी नि गयो, आउँदाखेरि चाहिँ अब के हुन्छ हेर्दै गर्नु होला। अब भन्ने बित्तिकै गाडी चल्दैन नि त। यहाँ चाहिँ खोलामा त बाटै छैन कि, यो गाडी त जाने ठाउँै थिएन। अनि त्यहाँ दाईहरू पनि बाटो नभएर रोकिनु भएछ। अनि ठिक्क हाम्रो पनि गाडी जान नसक्ने भएर बाटो बनाउनु थाल्नुभयो उहाँहरूले चाहिँ, सबैजना केटा मान्छेहरूले चाहिँ। अनि त्यही हो, अलिअलि बनाउनु भयो। अनि अलि त जसरी तसरी तार्नुभयो खोला चाहिँ। अनि खोलाबाट चाहिँ अलिकति मात्रै थियो हाम्रो चाहिँ घर पुग्नुलाई।
गाइस, बिजोग रमाइलो। यस्तो त कहिले पनि भएको थिएन। गाइस, गाडी आउँदैछ बल्ल बल्ल। हाम्रो चाहिँ यहाँ लास्ट बिजोग भइसकेको छ। कति? 16, 4 बजिसक्यो। 4 बजेको यस्तो छ। हेर्नु सक्नुहुन्छ, हाम्रो पछाडि चाहिँ यस्तो छ। तर यतिमा उहाँको हालत हेर्न सक्नुहुन्छ। माछा मार्नु गएको अरे खोलामा, उहाँको हालत यस्तो भएको छ। ठुलो भइसक्यो है भाइको फ्यान।
आयो, गाडी पनि छोडियो। अब उकालोमा हिँडाइ मचिँदैछ। यस्तो मजाले झोला बोकेको छ। हो र यस्तो लुगाकै भारी जहाँ गए पनि सबजना है झोला बोक्ने मात्रै, झोला बोकेर हिँडेमा पनि भन्थ्यो गीतले। अब यो माथि हिँड्दा हिँड्दा हाम्रो तेल निस्किने। गर्मी चाहिँ भएको छैन है। अब चाहिँ आइपुग्न आँट्यौँ। है, गलेर। बाटो चाहिँ बिजोकै भएछ नि त। हाम्रो अलैँची हो रे यो चाहिँ, अलैँची। बल्ल बल्ल हाम्रो बारी टेकियो। अलैँची यस्तो छ, देख्न सक्नुहुन्छ।
गलेर मरे। अलैँची नै अलैँची, घरमुनिसम्म अलैँची छ हाम्रो। अलैँची माथिसम्म अलैँची। बल्ल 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 घरको इन्ट्री भयो। स्वागत छ फुलले। आयो फाइनली, फाइनल घर त खतरा भएछ। फाइनली के हो र?
के हो र आमा?
Zero zero zero.
बरफ नि आजै थाहा छ।
टिका लाउनु रेडी हो गाइज?
हो, हामी एकदम।
हाम्रो टिका लाउने यतिखेर टाइम हुँदैछ।
बेलुकाको।
बोक्नु लाएर।
बल्ल बल्ल काका भेटेको, झुन्डेको झुन्डै छ।
बल्छ कि बल्छेन?
के भयो है?
सानो बल।
ए, बल्छ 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 अब।
होइन होइन, बाल्नु बाल्नु।
होइन?
एकताल फेरि लगाउनु।
उयो तेल माथि लाउनु पर्थ्यो क्या र।
यसो गर्दा के हुने?
होइन, पहिला बाल्नु न त्यो।
बल्छ।
सिङ्कामै।
तताउनुपर्छ क्या यसलाई।
त्यही बाल्नु। यसो गर्नुभएको पहिला ऊ बल्ल बल्ल नपराउनु।
बल, मैले बालेकै बल।
त्यसो त बल्दैन।
यसलाई चाहिँ यसले नै बालौँ न।
यहाँ कोइला रहेनछ पर, कोइला होला है म।
कोइला, अँ कोइला लिएर आउनु।
त्यतिको हुँदैन।
टुस्स परेर बसिरहेछ। आमामा, कुकुरहरूको त नि जोडी छ त नि, सेम सेम हो। रात परो रात परो, यति रात परो हाम्रो घरमा टिका लाउने बेला।
यहाँ त नहुने रहेछ है नेट।
नेट त चल्दैन।
राख्नु पर्थ्यो भनेको त्यो नेट बक्स यहाँ नाच्नु।
यहाँ ऊ तलसम्म त छ अरे त, यहाँ मुनि तलबाट चाहिँ तान्नुपर्ने हुन्छ। लु एकताल भित्र लगाइहालौँ त, हाम्रोमा पनि दसैँ आए जस्तो होस् न।
नाखुस।
इतनी खुसी, इतनी खुसी।
डर्छ।
हजुर, आपा जानु भएन?
अब ऊ नातिलाई परिरहेछ, नाति कता भयो?
ए, म खोजेर आउँछु। यहाँ चाहिँ यस्तो छ भाइको हो। नाति चाहिँ साथी जानु नि लु, सबजना।
लिन्छ उ सानो केटा।
लु।
चाहेको ल्याउँछ।
भान्जा पनि जानु।
ठिक पार्दै गर।
जानु न आखिसँग।
म जान्छु।
ढिलो आउँछ अहिले।
ठिक त भइसक्यो मात्र, ठिक चाहिँ भइसकेको छ। लु झर्नु नि आमा, भयो होइन ठिक?
म त झर्छु क्या हो।
म त
अलिकति दुध के भन्नु, म आउँछु।
उहाँ सामान, उहाँ पर सामान ले भन नि।
ल्याउँछ हौ।
उहाँ पर सामान ले भन नि।
यताको फोटो चाहिँ यस्तो छ, केटा मान्छेको रुम पनि यस्तो सफा है। बिस्तारै।
बेहुला बेहुली यता छ।
प्यारी समझ गई।
कुकर छ।
नौदुर्गा भवानीको प्रसादले रक्षा सीमा गरोस्। दुध खनेर गरी खानु।
पासना परे जस्तो भयो।
धेरै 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 पढ्नु, बाटो बाटो हुनु, बाबाभन्दा धेरै पढेर पाइलट हुनुपर्छ।
हस्, भन्नुहोस्।
लौरे हुनु।
हाम्रो ड्राइभर दाइ।
प्रदीप त, प्रदीप होइन, प्रदीप।
कस्तो छ यो? छेउमा सुत्नु नमान्नेहरू यहाँ छ गाइज, हेर्नु होला। त्यो दुइटालाई के भयो? छेउमा सुत्नै मान्दैन। चर्तीको लाइन भन्ने जस्तै भयो क्या यहाँ। दुईजना छेउमा सुत्नु नमान्ने, हामी भित्ताभन्दा काहीँ नचल्ने, अनि लास्टमा भएन त गाह्रो। गाह्रो छ, गाह्रो छ, छेउमा सुत्नु नमान्नु पनि एकदम गाह्रो छ। अब के गर्ने हो त, छेउमा कोही नसुत्ने भएपछि त जसरी भए पनि एकजना चाहिँ सुत्नै पर्ने भयो। लास्टमा बहिनी सुत्नुभयो। अनि त्यही हो, अब मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। आजको यात्रा चाहिँ एकदम रमाइलो भयो। अनि अब भोलि पनि भिडियो आउँछ अर्को, हेर्नु नछुटाउनु होला। सबैले माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। Bye bye.